हाई स्कूल प्रवेश परीक्षाको बारेमा समग्र कुराहरू र शब्दावली आदि व्याख्या गर्नेछु। पहिले उच्च विद्यालयका प्रकारहरू बारे कुरा गर्नेछु। त्यसपछि निजी प्रवेश परीक्षाको बारेमा र सार्वजनिक प्रवेश परीक्षाको बारेमा, अन्तमा विदेशी नागरिकहरूको विशेष छनौटको बारेमा कुरा गर्न चाहन्छु। अब विभिन्न प्रकारका उच्च माध्यमिक विद्यालयका प्रकारहरू हेरौँ। सबैभन्दा पहिले उच्च विद्यालयहरूलाई कसले स्थापना गरेको हो वा विद्यालय कसले चलाउँछ भन्ने आधारमा सार्वजनिक र निजी उच्च विद्यालयहरूमा विभाजन गरिएको हुन्छ। सार्वजनिक उच्च माध्यमिक विद्यालयहरू प्रिफेक्चर, सहरहरू आदिद्वारा स्थापित र सञ्चालित विद्यालयहरू हुन्। आवेदनमा प्रतिबन्धहरू छन्, जस्तै आवेदक र अभिभावक प्रिफेक्चरको बासिन्दा हुनुपर्छ। सामान्यतया तपाईले एउटा विद्यालयमा मात्र परीक्षा दिन सक्नुहुन्छ। साइतामा केनरिचु वा कावागुची सिरिचुबाट नाम सुरु हुने विद्यालयहरू सार्वजनिक विद्यालय हुन्। निजी हाई स्कूल भनेको निजी शैक्षिक संस्थाद्वारा स्थापित र सञ्चालित विद्यालय हो। कुनै विद्यालय जिल्ला प्रणाली नभएकोले कुनै आवेदन प्रतिबन्धहरू पनि छैनन्। निजी उच्च माध्यमिक विद्यालयहरूमा गक्को होजिन बुनान कोटो गाक्को र गक्को होजिन स्युमेगाकुएन स्युमेयैको कोको समावेश छन्। अर्को पाठ्यक्रम वर्गीकरण तपाईले कहिले र कसरी पढ्नुहुन्छ भन्ने आधारमा गरिन्छ। पूर्णकालीन, अंशकालीन र पत्राचार पाठ्यक्रमहरू उपलब्ध छन्। जुनियर हाई स्कुलहरू जस्तै पूर्ण समय हाई स्कुलहरूले हप्ताको दिनमा दिनभरि कक्षाहरू सञ्चालन गर्छन्। निश्चित समय प्रणाली शिक्षामा रात्रिकालीन निश्चित समय र दिउँसो रात्रिकालीन निश्चित समय हुन्छ। विद्यार्थीहरूले दिउँसो काम वा अन्य गतिविधि गरेर पछि उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्न सक्छन्। सामान्यतया अध्ययन अवधि 4 वर्षको हुन्छ, तर केही विद्यालयहरूमा 3 वर्षमै स्नातक सम्भव छ। पत्राचार हाई स्कुलहरूमा घरमै अध्ययन गर्ने, सुधार र मार्गदर्शनको लागि मेलद्वारा रिपोर्टहरू पेश गर्ने र महिनामा 2 देखि 4 पटक स्कुल जाने प्रणाली हो। धेरै विद्यालयहरूले क्रेडिट प्रणाली प्रयोग गर्छन्, त्यसैले यदि तपाईले आवश्यक क्रेडिटहरू कमाउनुभयो भने तपाई 3 वर्षमा स्नातक गर्न सक्नुहुन्छ। यी दुई वर्गीकरणहरू संयोजन गर्दा उच्च विद्यालयमा जस्तै पूर्ण समय निजी उच्च विद्यालयहरू र अंशकालिक सार्वजनिक उच्च विद्यालयहरू पर्छन्। अर्को पाठ्यक्रम वर्गीकरण तपाईले कहिले र कसरी पढ्नुहुन्छ भन्ने आधारमा गरिन्छ। पूर्णकालीन, अंशकालीन र पत्राचार पाठ्यक्रमहरू उपलब्ध छन्। जुनियर हाई स्कुलहरू जस्तै पूर्ण समय हाई स्कुलहरूले हप्ताको दिनमा दिनभरि कक्षाहरू सञ्चालन गर्छन्। निश्चित समय प्रणाली शिक्षामा रात्रिकालीन निश्चित समय र दिउँसो रात्रिकालीन निश्चित समय हुन्छ। विद्यार्थीहरूले दिउँसो काम वा अन्य गतिविधि गरेर पछि उच्च माध्यमिक विद्यालयमा अध्ययन गर्न सक्छन्। सामान्यतया अध्ययन अवधि 4 वर्षको हुन्छ, तर केही विद्यालयहरूमा 3 वर्षमै स्नातक सम्भव छ। पत्राचार हाई स्कुलहरूमा घरमै अध्ययन गर्ने, सुधार र मार्गदर्शनको लागि मेलद्वारा रिपोर्टहरू पेश गर्ने र महिनामा 2 देखि 4 पटक स्कुल जाने प्रणाली हो। धेरै विद्यालयहरूले क्रेडिट प्रणाली प्रयोग गर्छन्, त्यसैले यदि तपाईले आवश्यक क्रेडिटहरू कमाउनुभयो भने तपाई 3 वर्षमा स्नातक गर्न सक्नुहुन्छ। यी दुई वर्गीकरणहरू संयोजन गर्दा उच्च विद्यालयमा जस्तै पूर्ण समय निजी उच्च विद्यालयहरू र अंशकालिक सार्वजनिक उच्च विद्यालयहरू पर्छन्। पहिलो, तपाई एउटै विद्यालयको लागि आवेदन दिँदै हुनुहुन्छ वा धेरै विद्यालयहरूको लागि आवेदन दिँदै हुनुहुन्छ भन्ने वर्गीकरण छ। एउटै विद्यालयमा आवेदन दिनको लागि तपाईले आवेदन दिनुभएको विद्यालय र विभाग तपाईको पहिलो रोजाइ हुनुपर्छ। त्यसैले यदि तपाई पास हुनुभयो भने तपाईले त्यो हाई स्कुलमा भर्ना हुनुपर्छ। यी शर्तहरू पूरा गरेर तपाईले एकल आवेदक भएकोमा बोनस अङ्क प्राप्त गर्नुहुनेछ, जसले तपाईलाई परीक्षा दिँदा फाइदा पुर्याउनेछ। यदि तपाई स्वीकृत हुनुभयो भने तपाई तुरुन्तै प्रक्रियाहरूसँग अगाडि बढ्न र प्रवेश शुल्क तिर्न आवश्यक हुनेछ। पहिलो, तपाई एउटै विद्यालयको लागि आवेदन दिँदै हुनुहुन्छ वा धेरै विद्यालयहरूको लागि आवेदन दिँदै हुनुहुन्छ भन्ने वर्गीकरण छ।
एउटै विद्यालयमा आवेदन दिनको लागि तपाईले आवेदन दिनुभएको विद्यालय र विभाग तपाईको पहिलो रोजाइ हुनुपर्छ। त्यसैले यदि तपाई पास हुनुभयो भने तपाईले त्यो हाई स्कुलमा भर्ना हुनुपर्छ। यी शर्तहरू पूरा गरेर तपाईले एकल आवेदक भएकोमा बोनस अङ्क प्राप्त गर्नुहुनेछ, जसले तपाईलाई परीक्षा दिँदा फाइदा पुर्याउनेछ। यदि तपाई स्वीकृत हुनुभयो भने तपाई तुरुन्तै प्रक्रियाहरूसँग अगाडि बढ्न र प्रवेश शुल्क तिर्न आवश्यक हुनेछ। अर्को सिफारिस प्रवेश परीक्षा र सामान्य प्रवेश परीक्षाको बारेमा व्याख्या गर्नेछु। विद्यार्थीहरूले प्रत्येक निजी हाई स्कुलले तोकेका शर्तहरू जस्तै मूल्याङ्कनमा एक छैन वा स्कुलको गोप्य रिपोर्ट खचभन्दा माथि पूरा गरेर सिफारिस प्रवेश परीक्षा दिन सक्छन् र उनीहरूको जुनियर हाई स्कुलका प्रिन्सिपलबाट सिफारिस प्राप्त गर्न सक्छन्। मूल्याङ्कन भनेको प्रत्येक विषयको लागि 1 देखि 5 सम्मको अङ्क हुन्छ। रिपोर्ट भनेको ग्रेडहरू जोडेर आउने अङ्क हो। स्तरहरूको अधिकतम 5 स्तर 9 विषयहरूले 45 हुन्छ। सिफारिस प्रवेश परीक्षा पूरा भएपछि धेरै विद्यालयहरूले सामान्य प्रवेश परीक्षा लिन्छन्। यसको विशेषता प्रवेश परीक्षामा अत्यधिक जोड दिइन्छ। यहाँ पनि एकल विकल्प सिफारिस र धेरै विद्यालयहरूको लागि सामान्य आवेदन जस्ता संयोजनहरू छन्। यदि तपाई निजी उच्च माध्यमिक विद्यालयमा आवेदन दिने योजनामा हुनुहुन्छ भने कृपया पहिले नै विद्यालयसँग परामर्श गर्नुहोस्। तपाई सिफारिस मार्फत प्रवेश परीक्षा दिन सक्नुहुन्छ कि छैन, तपाईको ग्रेड मापदण्ड अनुसार छ कि छैन वा तपाईको ग्रेड कति कम छ भनेर पत्ता लगाउनको लागि तपाईलाई अग्रिम परामर्श चाहिन्छ। यदि तपाई निजी हाई स्कुलको प्रवेश परीक्षा दिने योजनामा हुनुहुन्छ भने सेप्टेम्बर र अक्टोबरमा प्राय आयोजना हुने परामर्श सत्रहरूमा भाग लिन निश्चित हुनुहोस्। थप रूपमा लगभग सबै स्कुलहरूमा वेबसाइट मार्फत अग्रिम आरक्षण गर्न या नाम लेखाउन आवश्यक छ। यदि तपाई निजी उच्च माध्यमिक विद्यालयमा आवेदन दिने योजनामा हुनुहुन्छ भने कृपया पहिले नै विद्यालयसँग परामर्श गर्नुहोस्। तपाई सिफारिस मार्फत प्रवेश परीक्षा दिन सक्नुहुन्छ कि छैन, तपाईको ग्रेड मापदण्ड अनुसार छ कि छैन वा तपाईको ग्रेड कति कम छ भनेर पत्ता लगाउनको लागि तपाईलाई अग्रिम परामर्श चाहिन्छ। यदि तपाई निजी हाई स्कुलको प्रवेश परीक्षा दिने योजनामा हुनुहुन्छ भने सेप्टेम्बर र अक्टोबरमा प्राय आयोजना हुने परामर्श सत्रहरूमा भाग लिन निश्चित हुनुहोस्। थप रूपमा लगभग सबै स्कुलहरूमा वेबसाइट मार्फत अग्रिम आरक्षण गर्न या नाम लेखाउन आवश्यक छ। अर्को सार्वजनिक प्रवेश परीक्षाको बारेमा व्याख्या गर्नेछु। पहिले व्याख्या गरिएझैँ निजी उच्च माध्यमिक विद्यालयहरू बीचको भिन्नता हेरेर सुरु गरौँ। अर्को पैसा लागतको दृष्टिकोणबाट सार्वजनिक र निजी उच्च माध्यमिक विद्यालयहरू बीचको भिन्नताहरू व्याख्या गर्नेछु। पहिले प्रवेश शुल्क, त्यसपछि एक वर्षको लागि शिक्षण शुल्क। कुल यस्तो हुन आउँछ। यद्यपि निजी हाई स्कुलहरूले घरायसी आम्दानीको आधारमा ट्युसन शुल्क कटौती अनुदान प्रस्ताव गर्छन्। सिएन किन क्यू फुकिन होज्यो किन फिर्ता गर्नु पर्दैन। अन्य लागतहरूमा पोसाक र पाठ्यपुस्तकहरू पर्नेछन्। वास्तविकतामा निजी हाई स्कुलहरूमा विभिन्न प्रकारका पोसाकहरू हुन्छन्, पूर्व छात्र शुल्क र चन्दा सङ्कलन गर्छन् र यस्तै अन्य कुराहरू हुन्छन्। त्यसैले जब तपाईले हाई स्कुल जीवनको लागि सबै खर्चहरू जोड्नुहुन्छ, सार्वजनिक हाई स्कुलहरूभन्दा बढी हुन्छन्। यद्यपि सबैभन्दा ठूलो खर्चको रूपमा प्रवेश शुल्क र शिक्षण शुल्क र यो अनुदानले ढाकिने कुरालाई विचार गर्दा राम्रो सुविधामा 3 वर्ष बिताउने कुरा विचार आकर्षक देखिन्छ। अर्को प्रवेश परीक्षा तालिकाको बारेमा कुरा गर्न चाहन्छु।
निजी हाई स्कुलको प्रवेश परीक्षाको मिति सार्वजनिक हाई स्कुलको तुलनामा करिब एक महिना अगाडि तोकिएको छ। निजी हाई स्कुलको प्रवेश परीक्षाको मिति सार्वजनिक हाई स्कुलको तुलनामा करिब एक महिना अगाडि तोकिएको छ। निजी हाई स्कुलहरूको लागि तालिकाहरू व्यक्ति व्यक्तिमा फरक हुन्छन्, त्यसैले प्रत्येक परिवारले सबै प्रक्रियाहरू आफै गर्नुपर्छ। सार्वजनिक हाई स्कुलहरूको एउटै समय तालिका हुन्छ र धेरै विद्यार्थीहरूले परीक्षामा सामेल हुनाले अधिकांश पाठहरू जुनियर हाई स्कुलहरूले मार्गदर्शन प्रदान गर्नेछ। अन्तमा विदेशी नागरिकहरूको विशेष छनौटको बारेमा व्याख्या गर्न चाहन्छु। सार्वजनिक प्रवेश परीक्षामा विदेशीहरूको लागि विशेष छनौट के हो? विदेशी विद्यार्थीहरूको लागि विशेष छनौट र सामान्य सार्वजनिक प्रवेश परीक्षा बीचको मुख्य भिन्नता यो हो कि परीक्षामा तीन विषयहरू हुन्छन्: गणित, अङ्ग्रेजी र अन्तर्वार्ता। दोस्रो, तपाईले फुरिगानासँग प्रश्नपत्रहरू अनुरोध गर्न सक्नुहुन्छ। अन्तर्वार्ता जापानी भाषामा हुनेछ। यद्यपि विदेशीहरूका लागि यो विशेष छनौटको उद्देश्य भर्खरै जापान आएका परीक्षार्थीहरूलाई समर्थन गर्ने भएकोले निम्न शर्तहरू पूरा गर्नुपर्छ। पहिलो, परीक्षा दिएको वर्षको फेब्रुअरी 1 सम्म जापानमा जम्मा 3 वर्ष वा सोभन्दा कम अवधि बसेको हुनुपर्छ। त्यसकारण प्राथमिक विद्यालयको छैटौं कक्षाको दोस्रो सेमेस्टर अघिदेखि जापानमा बसोबास गरिरहेका विद्यार्थीहरू विदेशी विद्यार्थीहरूको लागि विशेष छनौट प्रक्रिया मार्फत परीक्षा दिन योग्य छैनन्। यसको अतिरिक्त निम्न 12 हाई स्कुलहरूले यो परीक्षा सञ्चालन गरिरहेका छन्: इवाचुकी, कावागुची हिगासी, खावागोए निसी, कुरिहासी होकुसाई, सौका मिनामी, नानर्यो, निजायानासे, फुकाया दाइची, मिसातो किता, मेनुमा, वाको कोकुसाई, वाराबी हो। यदि तपाईले विदेशको स्कुलबाट स्नातक गर्नुभएको छ तर जापानी जुनियर हाई स्कुलबाट स्नातक गर्नुभएको छैन भने तपाईले सार्वजनिक हाई स्कुलको प्रवेश परीक्षा दिनको लागि निम्न प्रक्रियाहरू पार गर्नुपर्नेछ। विदेशको स्कुलबाट स्नातक गरेका तर जापानी जुनियर हाई स्कुलबाट स्नातक नभएकाहरूले सार्वजनिक हाई स्कुलमा आवेदन दिन योग्यताको प्रमाणपत्रको लागि आवेदन दिनुपर्छ। थप जानकारीको लागि कृपया साइतामा प्रिफेक्चरल शिक्षा बोर्ड, प्रिफेक्चरल स्कुल विभाग, प्रिफेक्चरल स्कुल कर्मचारी विभागमा सम्पर्क गर्नुहोस्। निजी हाई स्कुलहरूको लागि कृपया प्रत्येक हाई स्कुलहरूलाई सम्पर्क गर्नुहोस्।